गर्नुभयो कि पहिलो कोरिन्थी 2:9मा भने जस्तै, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति चाहिँ तयार पार्नु भएको छ भनेर जब त्यो वचन चाहिँ हाम्रो परिवारमा आयो अनि हामीले प्रार्थना गरेर चाहिँ परमेश्वरले यस्तो अचम्म रीतिले चाहिँ काम गर्नुभयो कि मेरो छोरीको निम्ति त्यो डक्टर फिजियोथेरापी पढ्नको निम्ति चाहिँ बाटो र ढोका खोलिदिनु भयो र ऊ अहिले पहिलो वर्षको अब उसको एक्जाम चल्दैछ, उसले स्कलरसिपमा चाहिँ त्यो पढ्न पायो। आमेन। त्यसै गरी यो वर्षमा चाहिँ हामीले यो आँखाले नदेखेको, कानले नसुनेको कुराहरू चाहिँ आज फेरि हाम्रो परिवारमा यो 2024मा फेरि पनि पुरा गर्नुभएको छ। आमेन। हामीले साँच्चै नै त्यो कानले सुनेको पनि थिएनौँ, आँखाले देखेको पनि थिएनौँ, तर परमेश्वरको वचन चाहिँ यति शक्तिशाली भएर आयो कि हाम्रो परिवारमा परमेश्वरले यो 2024मा पनि त्यसै गरी पुरा गर्नुभएको छ। आज यसरी तपाईँहरूको बिचमा परमेश्वरको सामु चाहिँ यो आशिष बाँड्नको निम्ति चाहिँ मलाई तयारी गर्नुभयो, मेरो परिवारलाई तयारी गर्नुभयो। अनि यसरी तपाईँहरूको बिचमा चाहिँ आशिष बाँड्ने मौका पायौँ। साँच्चै नै त्यो आँखाले नदेखेको र कानले नसुनेको कुराहरू चाहिँ आज मेरो परिवारमा फेरि पनि अर्को ठुलो आशिष यो 40 दिनको उपवासभरिमा नै परमेश्वरले गर्नुभयो। यति असम्भव थियो कि त्यो सोच्न पनि नसक्ने, अब मनन गर्न पनि नसक्ने, कसरी हुन्छ होला, के गरी हुन्छ होला भनेर जब जब हामी घुँडामा गयौँ, प्रार्थना गऱ्यौँ, अनि परमेश्वरले त्यो सम्भव बनाउनु भयो। र त्यो कानले नसुने, हामीले सुनेका पनि थिएनौँ, विचार कहिले कहिले हामी फास्टिङ बस्दा, उपवास बस्दा कसरी हुन्छ र भन्ने पनि त्यो मनमा आउँदो रहेछ, होइन? जब जब हामी परमेश्वरको वचनलाई हेर्छौँ अनि असम्भव कुरालाई नि परमेश्वरले सम्भव बनाएर आज यो 2024मा पनि फेरि यो उपवासको समयभित्र नै त्यो असम्भव कुरालाई फेरि परमेश्वरले सम्भव बनाइदिनु भएर लुका 1:37मा भने जस्तै उहाँले हामीलाई आशिष दिनुभयो। हुन्छ, मेरो आशिष त धेरै कति छन्, कति छन्, होइन? अझै हामीले सुन्नुपर्नेछ। परमेश्वरलाई महिमा भएको होस्। यो समय फेरि पनि म यहीँ राख्नेछु। यहाँहरू सबैलाई जय मसीह।
धन्यवाद, एकदमै आशिषित तुल्याउनु भएको छ। अनि हामीसँग यहाँनिर टोकन अफ लभ रहेको छ पास्टर बुवाको लागि। अनि हुन्छ, यो वितरण गरिदिनु हुन भने चाहिँ म निर्मला गुरुआमालाई अनुरोध गर्न चाहन्छु। हुन्छ, पास्टर बुवा पनि अगाडि आइदिनु होला। धन्यवाद।
हुन्छ, यहाँहरू सबै प्रभुका जनहरूमा ख्रीष्टीय अभिवादन, जय मसीह। अब चाहिँ हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अनि अघिको वचनले पनि हामीलाई धेरै उत्साह मिलेको छ है। कति छिटो हाम्रो 40 दिन उपवास चाहिँ सकिसक्यो, मलाई चाहिँ छिटो जस्तो लाग्यो है। अनि अघिको वचनले चाहिँ हामीलाई अझै थप ऊर्जा मिलेको छ, अझै हामी चाहिँ उपवासमा बस्नुपर्ने होइन, अझै बसौँ बसौँ लाग्ने हामीलाई वचनद्वारा हामीले सुनिसकेका छौँ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। र अब हामी विशेष म चाहिँ एउटा धन्यवादको निम्ति यहाँ अगाडि आएको छु, धन्यवादको पोको लिएर। अनि आज विशेष हामी धन्यवाद दिनुपर्छ हाम्रो जीवित परमेश्वरलाई है। आज हाम्रो यो राष्ट्रव्यापी 40 दिने उपवास प्रार्थना समापन समारोह गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो अनि आजको यो दिन दिनुभयो। विशेष चाहिँ हामी परमेश्वरलाई हामी हृदयदेखि नै ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ है। हुन्छ, म एक एक गरेर सबैजनालाई धन्यवाद दिनेछु। अनि हामी बिचमा ताली बजाउने छैनौँ, हामी समग्रमा एक मुष्टमा हामी अन्त्यमा चाहिँ ताली बजाउनेछौँ है। विशेष धन्यवाद म दिनु पर्दाखेरि हामीलाई सुरुदेखि एमसी गरेर हामीलाई यहाँसम्म सहायता गरिदिनु हुने हाम्रो एमसी हाम्रो आरती गुरुङलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै हामीलाई आजको यो सुरुको प्रार्थना चाहिँ हामीलाई सङ्गति सुरु गर्नको निम्ति सुरुको प्रार्थना गरिदिनु हुने हाम्रो दिदी तारा लामाज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई स्वागत गरिदिनु हुने हाम्रो डेभिड सुब्बा सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो बीचमा जतिजनाले आशिष बाँडेर जानुभयो, अनि हाम्रो बीचमा अस्मिता याक्खा अनि दिपासा चौधरी, मनिषा सुनवार अनि तीनजनाले उहाँहरूले पाउनुभएको आशिष बाँडेर अनि हामीहरूलाई पनि उहाँले आशिषित तुल्याउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई क्वायरमा सहायता गर्ने हाम्रो क्वायर झुन्ड टिमलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई भेटीको लागि पूजा र अप्सराले हामीलाई भेटी उठाउनको निम्ति सहायता गरिदिनु भयो, अनि यसको निम्ति पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई भेटी र वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो आदरणीय दिदी शान्ति पौडेल ज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि त्यसरी नै विशेष धन्यवाद है, आज हामीलाई वचनद्वारा हामीलाई एकदमै उत्साह मिलेको छ, एकदमै उहाँले जोशपूर्ण है हामीलाई उपवासमा अझै हामीलाई थप ऊर्जाको लागि उहाँले वचन यहाँबाट बोलेर जानुभयो। अनि हाम्रो आदरणीय पास्टर अनि पूरन रसाइलीको लागि पनि हामी धन्यवाद भन्न चाहन्छौँ है। अनि त्यसरी नै हामीलाई के अरे यो टोकन अफ लभ दिनको निम्ति हामीलाई सहायता गरिदिनु हुने निर्मला गुरुआमाको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अनि विशेष धन्यवाद दिन चाहन्छु है, आज यो जुन हाम्रो यो 40 दिने समापन समारोह अनि यो सक्सेस हुनको लागि चाहिँ विशेष तपाईँहरूलाई नै यो श्रेय जाँदछ, पहिलो परमेश्वरलाई अनि त्यसपछि जतिजना तपाईँहरू यहाँ विभिन्न मण्डलीहरूबाट होइन हाम्रो पास्टर अगुवाजनहरू, गुरुआमाहरू अनि विश्वासीहरू सहभागी भइदिनु भयो र आजको यो समापन समारोह चाहिँ एकदमै सक्सेस भएको छ। अनि यसको श्रेय चाहिँ तपाईँहरूलाई जाँदछ है। अनि त्यो कारण हाम्रो हृदयदेखि नै म लगायत हाम्रो टिमले नै तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ है। अनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि अहिले हामीलाई जुन यो घोषणाको निम्ति हामीलाई जतिजनाले सहायता गरिदिनु भयो, सन्ध्या अनि ज्ञानु केसी अनि मन्जुला लामाको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र विशेष हामी धन्यवाद दिनुपर्छ होइन, हामीले यो मण्डली भवन जुन हामीलाई यो समापन, यो 40 दिनको समापन समारोहको निम्ति हामीलाई यो मण्डली भवन जुटाइदिनु भयो। विशेष गरेर यहाँ स्थानीय मण्डली अगुवाजनहरूको लागि, कमिटी परिवारहरूको निम्ति पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है। उहाँहरूले सम्पूर्ण कुराहरू लाइटदेखि लिएर होइन सबै कुराहरू उहाँले जुटाइदिनु भएको छ। अनि यसको निम्ति हामी हृदयदेखि नै आभारी छौँ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि म विशेष धन्यवाद दिँदछु। अनि हिजो हामी चाहिँ हाम्रो यो क्याम्पस क्रुसेड, अहिले चाहिँ हामी क्रू भएका छौँ। पहिला हामी क्याम्पस क्रुसेड हो, अनि अहिले चाहिँ हामी क्रू भनेर हामी यो संस्थालाई चाहिँ क्रू भन्छ। अनि पहिला पहिला चाहिँ प्रोग्रामहरू गर्दा हाम्रो संस्थाले खर्च गर्थ्यो, तर अहिले हामी आएको अहिलेको अवस्थामा चाहिँ हामीले आफ्नो होइन, हामी जुन हामी मिनिस्ट्रीमा छौँ, क्रुसेडमा हामी काम गर्छौँ, तर हाम्रो आफ्नो पर्सनल सपोर्ट रेज पनि हामी आफैले गर्नुपर्छ। अनि प्लस है मिनिस्ट्रीको लागि पनि हामी आफैले नै रेज गरेर गर्नुपर्छ। अनि अहिले जति पनि हामीले ब्रोचरहरू तपाईँहरूलाई 40 डेजको लागि ब्रोचरहरू उपलब्ध भएको छ, अनि त्यो पनि हामीले आफैले रेज गरेर हामीले त्यो प्रिन्ट आउटहरू गर्नको निम्ति हामीले खर्च गर्नुपर्छ है। अनि त्यो कारणले गर्दा अनि हामीसँग त्यस्तो खाजाहरू खुवाउने त्यति हामी थिएन। अनि हामीले चाहिँ अब यो 40 डेजलाई एउटा जुस दिएर हामीले यसलाई अन्त्य गर्नुपर्छ होला भनेर हामीले चाहिँ प्रार्थना गर्दै थियौँ। अनि त्यस पछाडि हिजो मात्रै हाम्रो पास्टर बुवाले होइन, यो 40 दिनको सेलिब्रेसन गरिसकेपछि त अन्तिममा यसो केही जलपान गरेर गरेको चाहिँ राम्रो हुन्थ्यो भनेर उहाँले जुन कुराहरू राख्नुभएछ, अनि उहाँले उहाँको हृदयमा प्रभु बोल्नुभयो। अनि यो खाजा चाहिँ विशेष गरेर अनि हाम्रो यहाँ इसाई, के अरे, संयुक्त इसाई गोठालो सङ्गति छ। अनि यो चाहिँ विशेष गरेर संयुक्त इसाई गोठालो सङ्गतिले चाहिँ प्रोभाइड गरिदिनु भएको छ। अनि यसको लागि पनि हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ है। अनि हामी अन्तिममा आएका छौँ। अनि विशेष हाम्रो अन्तिम प्रार्थनाको लागि पनि म अग्रिम नै धन्यवाद दिन चाहन्छु। हाम्रो अग्रिम धन्यवाद चाहिँ हाम्रो यसै स्थानीय मण्डलीका गुरुबा डाक्टर राजु थापाज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। हामी यहाँबाट छुट्नेछौँ र हामीलाई जुन खाजाहरू प्रोभाइड भएको छ, हामी त्यो लिनेछौँ र एकअर्कासँग हामी भेटघाट गरेर अनि जय मसीह गरेर अनि हामी यहाँबाट छुट्नेछौँ। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।